वैशाख 19 गते सुरु भएको मकवानपुर वुमेन्स गोल्ड कपको हिजो फाइनल खेल थियो, जसमा एपीएफ र नेपाल पुलिस भने चौथो पटक फाइनलमा भिडेको थियो। गेम हेर्दा निकै ड्रामेटिक थियो। टाइम पास के हो, कसरी गरिन्छ भन्ने कुरा नेपाल पुलिसबाट राम्ररी सिक्न सकिन्छ। So hello everyone, welcome back to Footy Fever Nepal. र आज भने चाहिँ म कुरा गर्दैछु मकवानपुर वुमेन्स गोल्ड कपको फाइनल खेलको बारेमा र केही रमाइलो क्षणको बारेमा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, किनभने नेपाली वुमेन्स फुटबलको लेटेस्ट अपडेटहरू तपाईँले यहाँ मात्रै पाउन सक्नुहुनेछ। So without delay let's start. Makwanpur women's gold cup 2082 वैशाख 19 गतेदेखि सुरु भयो, जसमा 8वटा क्लबहरू सहभागी थिए र यो क्लब मध्ये सबैभन्दा बलियो टिम भने सङ्कटा, एपीएफ र नेपाल पुलिस रहेको थियो। सबै टिमलाई एकपछि अर्को गरी हराउँदै नेपाल पुलिस र एपीएफ भने फाइनलमा पुगेको थियो र फाइनल खेल यानि कि हिजो वैशाखको 25 गते भएको थियो। खेल 3:30 बजे सुरु हुने भने तापनि खेल सुरु हुँदा 4 बजिसकेको थियो। यसो प्याराफिटतिर हेरेको दर्शक नै थिएन। ला फाइनलको बेलामा पनि दर्शक आएन भनेर दुखी थिएँ म। नेपाल पुलिस क्लब जसमा 6 जना त नेसनल प्लेयर नै छन्। नाम भन्नुपर्दा निरु थापा जो एक्स नेसनल प्लेयरको क्याप्टेन हुनुहुन्छ, त्यसपछि सुषमा तामाङ, अमृता जैसी, समीक्षा घिमिरे, गङ्गा रोकाय अनि किप्पर उषानाथ। हिजो नेपाल पुलिस भने सदाका झैँ डिफेन्स खेल्ने अनि मौका आए गोल हान्ने रणनीतिमा थियो। यता एपीएफ को भने प्लेइङ 11 नै नेसनल प्लेयर। अब नेसनल प्लेयर नै मैदानमा उत्रेपछि सक्छ त कसैले? गेम सुरु हुन्छ र गेम हेर्दा लाग्छ स्ट्राइकर भर्सेस डिफेन्डर भिडिरहेको छ। अमृता जैसी र समीक्षा घिमिरे जस्तो स्ट्रङ डिफेन्डरलाई छकाएर गोल हान्न एपीएफ को स्ट्राइकर भने धाउधौ भइरहेको थियो। हरेक टाइम कोसिस गर्दा पनि सकिरहेको थिएन। बल्ल बल्ल चान्स पाएको थियो, त्यो पनि फितलो प्रहार। एपीएफले हानेको बललाई एभ्री टाइम उषानाथले भने सजिलै छेकिरहेको थियो। खेलको बीच समयमा अनिता बस्नेत यानि कि क्याप्टेन लड्न पुग्छ। ल अब यति भएपछि एपीएफ को खेल खतम हो भनेर मनमा डर आइरहेको थियो। कर्नर भने एपीएफले हिजो कति पायो तर सबै फितलो भइरहेको थियो। पेनाल्टीसम्म जसरी पनि गेम लैजाने सपना हिजो नेपाल पुलिसको पुरा भयो। अञ्जना भर्सेस उषानाथ, दुवै नेसनल प्लेयर अनि दुवै स्ट्रङ। पुलिसको किपर जति नै बलियो भए तापनि प्लेयर्सले फितलो पेनाल्टी हानेपछि कसो के नै लाग्छ र अन्तत अञ्जनाले सजिलैसँग पेनाल्टी जिताइदिए। अनेस्टली भन्नुपर्दा अञ्जनाको कन्फिडेन्सले गर्दा हिजो गेम जित्यो र हिजो गेम जित्नुमा सबै हात अञ्जनाको नै छ र उसलाई भने त्यसै पेनाल्टीको क्विन भनेको होइन रहेछ, जुन हिजो उसले मजाले प्रमाणित गरिदिए। यदि यो लेभलको कन्फिडेन्स कुनै किपरमा छ भने त्यो भनेको अञ्जनासँग मात्रै छ भनेर मैले चाहिँ बुझेँ है त। खाली रङ्गशालामा अचानक मान्छेको भिड कताबाट आयो पत्तै भएन। हुल पनि थोरै भएर बिचरा आयोजकहरूलाई गाह्रो भइरहेको थियो। पुलिसले त भिडलाई कन्ट्रोल गर्न सकिरहेको थिएन, बिचरा आयोजकले के गरोस्। खैर यो भने फुटबलप्रतिको माया हो। त्यस्तो कोचाकोच भिडमा पनि आयोजकले भने ट्रफी, मेडल, सर्टिफिकेट सबैलाई दिन भ्यायो। विजेतालाई भने 5 लाख रुपियाँ दिने कुरो भएको थियो, तर हिजो अनएक्सपेक्टेड कुरा भयो। विजेताले हिजो 7 लाख रुपियाँ पाएको छ भने उपविजेताले 5 लाख रुपियाँ पाएको छ। यो टुर्नामेन्टभरिको best goalkeeper Anjana Rana Magar, best defender Samiksha Ghimire अनि बेस्ट मिडफिल्डर रेणुका नगरकोटे। र यो टुर्नामेन्टको एकदमै धेरै खास कुरा भनेको चाहिँ बेस्ट प्लेयर अफ the टुर्नामेन्टलाई चाहिँ स्कुटर दिनु थियो। हामी सबैलाई लागिरहेको थियो कि यो स्कुटर कि त मिना देउवा, कि त अनिता बस्नेत, कि त रेणुका नगरकोटीले पाउँछ भनेर, तर हिजो अर्कै भइदियो। यो स्कुटर चढेर रश्मि घिसिङ भने मजाले आफ्नो घर जानुभएको छ। Anyway, she deserves this. यो टुर्नामेन्ट भने निकै नै हतार हतारमा सकाइएको हो, किनभने इन्टरनेसनल गेमहरूको लागि कोच राजेन्द्र तामाङले 48 जना प्लेयरहरूलाई क्लोज क्याम्पिङमा बोलाउनु भएको थियो। यो टुर्नामेन्ट धेरै नै ड्रामेटिक, इमोसनल अनि एक्साइटेड हुन्छ भनेर सोचे नै थिएन। जे होस्, टुर्नामेन्ट गर्ने आयोजक टोलीलाई भने विशेष धन्यवाद। त्यो लेभलको क्रेजी दर्शकहरूलाई भने मुरी मुरी धन्यवाद। अनि यो टुर्नामेन्टभरि लाइभ देखाउने गोल नेपालको टिमलाई पनि धेरै धेरै धन्यवाद। र मेरो भिडियो हेर्ने सबै दर्शकहरूलाई त झन् मैले कसरी बिर्सिन सक्छु र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।